मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चौधौं राष्ट्रिय जनकंग्रेस स्थायी समितिको 18औं सम्मेलनको पहिलो र दोस्रो पूर्ण बैठक 24 तारिक पेइचिङ जनबृहत सभा भवनमा आयोजना गरिएको छ। पूर्ण बैठकमा मतदान मार्फत ताइवान पुनर्निर्माण दिवस खडा गर्ने सम्बन्धी राष्ट्रिय जनकंग्रेस स्थायी समितिको निर्णयलाई पारित गरिएको छ। राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष चाउ ल चीले बैठकको अध्यक्षता गर्नुभएको छ। अक्टोबर 24 तारिक चीनका राष्ट्राध्यक्ष सी जिनपिङले रोद्रिगो पाजलाई बधाई फोन गर्दै बोलिभियाका राष्ट्रपति निर्वाचित हुनुभएकोमा उहाँलाई शुभकामना व्यक्त गर्नुभएको छ। नवनिर्वाचित राष्ट्रपति पाजसँगै मिलेर चीन बोलिभिया रणनीतिक साझेदारी सम्बन्धलाई नयाँ उचाइमा पुर्याएर दुवै देशका जनताका लागि अझ बढी हित कल्याणको सिर्जना गर्दै जान आफू इच्छुक रहेको राष्ट्राध्यक्ष सीले औल्याउनु भएको छ। सोही दिन चीनका उपराष्ट्राध्यक्ष हान चङले बोलिभियाका नवनिर्वाचित उपराष्ट्रपति रालाई बधाई सन्देश पठाउनु भएको हो। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले घोषणा गरे अनुसार दक्षिण कोरियाका राष्ट्रपति ली जाए म्युङको निमन्त्रणामा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले अक्टोबर 30 देखि नोभेम्बर 1 तारिकसम्म दक्षिण कोरियाको ग्योङजुमा एसिया प्रशान्त आर्थिक सहयोग संगठन एपेकको 32औं नेतागणको अनौपचारिक सम्मेलनमा सहभागी हुनुका साथै दक्षिण कोरियाको राजकीय भ्रमण गर्नुहुने कार्यक्रम रहेको छ। अक्टोबर 24 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता क्यो च्याखुनले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै एपेक सम्मेलन अवधिमा चीन अमेरिका दुवै देशका राष्ट्रनायक बीच भेटवार्ता हुने बारेको प्रश्नको जवाफ दिनुभएको छ। प्रवक्ता कोका अनुसार चीन अमेरिका दुवै पक्षले राष्ट्रनायक भेटवार्ताका बारेमा घनिष्ठ सम्पर्क राखिरहेका छन्। नयाँ खबर केही आयो भने चीनले तत्काल सार्वजनिक गर्नेछ। चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठक अक्टोबर 20 देखि 23 तारिकसम्म पेचिङमा आयोजना गरिएको छ। सुपूर्ण बैठकलाई केन्द्रीय राजनीतिक ब्युरोले अध्यक्षता गरेको छ भने केन्द्रीय समितिका महासचिव सी जिनपिङले महत्वपूर्ण सम्बोधन गर्नुभएको छ। पूर्ण बैठकले महासचिव सी जिनपिङले केन्द्रीय समितिको राजनीतिक ब्युरोको वारिसमा गर्नुभएको कार्य प्रतिवेदनको सुनवाई र त्यसबारे छलफल गर्दै सीपीसी केन्द्रीय समितिले राष्ट्रिय आर्थिक र सामाजिक विकासको 15औं पञ्चवर्षीय योजनाको तर्जुमा गर्ने प्रस्तावको लेखाजोखा गरेपछि त्यसलाई पारित गरेको छ। महासचिव सी जिनपिङले त्यस प्रस्ताव मस्यौदाबारे पूर्ण बैठकमा व्याख्या गर्नुभएको छ। अक्टोबर 23 तारिक चिनिया कम्युनिस्ट पार्टी 20औं केन्द्रीय समितिको चौथो पूर्ण बैठकले विज्ञप्ति पनि जारी गरेको छ।
विज्ञप्तिमा भनिएको छ, पूर्ण बैठकले 14औं पञ्चवर्षीय योजना अवधिमा चीनको विकासमा प्राप्त ठूला ठूला उपलब्धिको उच्च मूल्याङ्कन गर्नुका साथै 15औं पञ्चवर्षीय योजना अवधिमा आर्थिक र सामाजिक विकास हुने मुख्य लक्ष्य पनि प्रस्तुत गरेको छ। साथै मुख्य लक्ष्य यस प्रकार छन्: उच्च गुणस्तरीय विकासमा उल्लेखनीय प्रतिफल खोज्ने, समाजको साथमा स्तर स्पष्ट उठाउने, जनताको जीवन स्तरलाई निरन्तर रूपमा उकासिँदै लाने, सुमधुर चीनको निर्माणमा नयाँ प्रगति प्राप्त गर्ने, देशको सुरक्षा पेटीलाई अझै सुदृढ बनाउने। यसका अतिरिक्त वर्तमान आधारमा लगातार 5 वर्षसम्म प्रयास गर्दै सन् 2035 सम्म चीनको आर्थिक शक्ति, विज्ञान प्रविधि शक्ति, राष्ट्रिय प्रतिरक्षात्मक शक्ति, राष्ट्रिय मिलिजुली शक्ति र अन्तर्राष्ट्रिय प्रभावकारी शक्तिलाई ठूलो मात्रामा उकासिनेछ। प्रति व्यक्तिको जीडीपी मझौला विकसित मुलुकको स्तर पुग्नुका साथै जनताको जीवन झन सुखी र सुमधुर हुनेछ। मोटामोटी रूपमा समाजवादी आधुनिकीकरण पूरा हुनेछ। र गत अगस्त 27 तारिकमा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको विभिन्न लोकतान्त्रिक दलका केन्द्रीय समितिका नेता, अखिल चीन उद्योग तथा वाणिज्य महासंघ गैर दलीय सदस्यहरूमा प्रतिनिधिहरूसँग राष्ट्रिय आर्थिक तथा सामाजिक विकासका लागि 15औं पञ्चवर्षीय योजना तर्जुमा गर्ने चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको प्रस्तावको बारेमा राय र सुझावहरू लिन चुङनाईमा गैर दलीय सदस्यहरूका लागि एक संगोष्ठी आयोजना गरिएको छ। महासचिव सी जिनपिङले गोष्ठीको अध्यक्षता गर्नुभएको हुँदै महत्वपूर्ण सम्बोधन गर्नुभएको छ। उहाँले सम्बोधनमा भन्नुभयो, 15औं पञ्चवर्षीय योजना अवधिमा आर्थिक तथा सामाजिक विकासको योजना बनाउँदा हामीले समाजवादी आधुनिकीकरणलाई मूल रूपमा प्राप्त गर्ने लक्ष्यमा आफूलाई टाँस्नुपर्दछ। अन्तर्राष्ट्रिय र घरेलु परिस्थितिलाई गहिरो रूपमा बुझ्नुपर्छ। उच्च स्तरीय वैज्ञानिक र प्राविधिक आत्मनिर्भरतालाई बलियो रूपमा प्रवर्धन गर्नुपर्दछ। साझा समृद्धिलाई निरन्तर अगाडि बढाउनु पर्दछ। सम्पूर्ण पार्टी र देशभरका सबै जातीय समूहका मानिसहरूलाई एकताबद्ध हुन र बलियो राष्ट्र निर्माण गर्ने र राष्ट्रिय पुनरुत्थानलाई प्रवर्धन गर्ने महान उद्देश्यका लागि प्रयास गर्न परिचालन गर्नुपर्दछ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोको स्थायी समितिका सदस्य ली छ्याङ, वाङ हुनिङ, छाई छी र तिङ सुएस्याङ पनि गोष्ठीमा सहभागी हुनुभएको थियो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। प्राकृतिक संरक्षण क्षेत्रको निर्माण। चीनमा पहिलो प्राकृतिक संरक्षण क्षेत्र सन् 1956मा क्वाङतुङ प्रान्तको चाओ छिङमा स्थापित दिङहु पहाड प्राकृतिक संरक्षण क्षेत्र हो। सन् 2000 को अगस्त महिनामा स्थापित सानच्याङ युआन प्राकृतिक संरक्षण क्षेत्र चीनको सबैभन्दा ठूलो कुल क्षेत्रफल 3,16,000 वर्ग किलोमिटर सबैभन्दा अग्लो स्थानमा रहेको र जैविक विविधता सबैभन्दा बढी भएको संरक्षण क्षेत्र हो। सन् 2009 को अन्त्यसम्ममा चीनमा स्थापित विभिन्न किसिमका प्राकृतिक संरक्षण क्षेत्रहरूको संख्या 2541 पुगेको छ र ती क्षेत्रहरूको कुल क्षेत्रफल चीनको भूभागको कुल क्षेत्रफलको 15% भन्दा बढी छ भने विश्वको 12% को बराबर स्तरभन्दा पार भएको छ। ती प्राकृतिक संरक्षण क्षेत्रहरूले पानीको स्रोतको संरक्षण गर्ने, पानी तथा माटो सुरक्षित पार्ने, हावा रोक्ने तथा बालुवालाई फैलिन नदिने एवं क्षेत्रीय मौसममा सुधार गर्ने आदि महत्वपूर्ण भूमिका खेलिरहेको देखिन्छ। आंशिक प्राकृतिक संरक्षण क्षेत्र विश्वव्यापी जैविक विविधताको संरक्षणका महत्वपूर्ण क्षेत्रहरू हुन्। चीनमा सबैभन्दा धेरै प्राकृतिक संरक्षण क्षेत्र भएको स्थान क्वाङतुङ प्रान्त रहेको छ। यस प्रान्तमा 270 वटा प्राकृतिक संरक्षण क्षेत्र छन्। ती क्षेत्रहरूको कुल क्षेत्रफल 12,31,500 हेक्टर पुगेको छ। सन् 2013 सम्म सछुवान प्रान्तमा पर्ने ओलुङ तथा च्यौचाइकौ चिलिन प्रान्तमा पर्ने छाङपाई बाइसान, क्वाङतुङ प्रान्तमा पर्ने दिङहुसान तथा युनान प्रान्तमा पर्ने काउलिकुङ पहाड आदि 32वटा प्राकृतिक संरक्षण क्षेत्रलाई युनेस्कोले विश्वव्यापी जैविक विविधता संरक्षण क्षेत्रमा समावेश गरेको छ। चीनको वातावरण संरक्षण कार्यको विकास।
नयाँ चीन स्थापना भएको 60 वर्षभन्दा लामो समय यता विशेष गरी सुधार तथा खुलापन भएता चीनको वातावरण संरक्षण कार्यमा विश्वमै सर्वमान्य उपलब्धि हासिल भएको छ। आर्थिक संरचनाको तारतम्य मिलाउने तथा स्वदेशभित्रको आवश्यकताको सामञ्जस्य गर्ने क्रममा चीनले वातावरण संरक्षण कार्यलाई निकै सबल पारेको छ। सामान्यतया चीनमा वातावरण प्रदूषणको चर्किदो स्थितिलाई मोटामोटी रूपमा नियन्त्रण गरिएको छ। केही सहर र क्षेत्रको वातावरणको गुणस्तरमा सुधार गरिएको छ। यसबाट चीनमा दिगो विकासको रणनीतिलाई साकार तुल्याउनका लागि गर्नुपर्ने योगदान गरिएको छ। सरकारद्वारा वातावरण संरक्षण कार्यलाई महत्व दिइने सम्बन्धमा केही वर्ष यता चीन सरकारले वातावरण संरक्षणमा निकै ध्यान दिइरहेको छ। चिनिया नेतागणहरूको धारणा अनुसार वातावरण संरक्षण कार्य मुलुकलाई शक्तिशाली पार्न, जनतालाई सम्पन्न तुल्याउन तथा विश्वमा शान्ति कायम गरिराख्नका लागि निकै महत्वपूर्ण तत्व हुनुका साथै यो मुलुकको सामाजिक आर्थिक वातावरणलाई संरक्षणका लागि पनि निकै महत्वपूर्ण रहेको छ। उत्पादन शक्तिको सुरक्षा गर्नु नै वातावरण संरक्षणका लागि सारगर्भित महत्वको कुरा हो। वातावरण र विकासको बहुमुखी निर्णायक संयन्त्रको स्थापना गर्नुपर्छ र यसलाई सुव्यवस्थित पार्नुपर्छ। विभिन्न क्षेत्रका अधिकारीहरू स्वयं आफैले वातावरण सम्बन्धी समस्याको समाधान गर्ने मुख्य जिम्मेवारी वहन गर्नुपर्छ। वातावरण संरक्षण कार्यलाई एकीकृत रूपमा अनुगमन गर्दै वातावरण संरक्षणका लागि लगानी बढाउनुका साथै जनसाधारणलाई त्यसमा सहभागी हुन प्रेरणा दिनुपर्छ। वातावरण प्रदूषण नियन्त्रण र पर्यावरण संरक्षण कार्यलाई एकैसाथ मिलाएर लैजानुपर्छ। यसका अतिरिक्त केही महत्वपूर्ण सहर, नदी, खोलाका आसपासका क्षेत्र तथा सामुद्रिक क्षेत्रको वातावरण प्रदूषणको नियन्त्रणको व्यवस्था मिलाउनु पर्दछ। राष्ट्रिय निकायहरूको सुधारका क्रममा वातावरण संरक्षण विभागलाई निरन्तर रूपमा सुदृढ पार्दै आइरहेको छ। सन् 1988मा राष्ट्रिय वातावरण संरक्षण विभागलाई पहिलेको राष्ट्रिय सहर र ग्रामीण क्षेत्रको निर्माण सम्बन्धी वातावरण विभागका रूपमा परिवर्तित गरेर चीनको राज्य परिषदको प्रत्यक्ष मातहतमा रहने विभागका रूपमा स्थापित गरिएको छ भने सन् 1993मा त्यसलाई राज्य परिषदको प्रत्यक्ष मातहतमा रहने गरी उप मन्त्रालय स्तरीय विभागको दर्जामा बढाइएको छ र सन् 1998मा राज्य परिषदको प्रत्यक्ष मातहतमा रहने गरी मन्त्रालय स्तरसम्म उकासी गरेर त्यसलाई राष्ट्रिय वातावरण संरक्षण सामान्य विभागको नामकरण पनि गरिएको छ। पर्यावरण वातावरणको संरक्षण र निर्माण मजबुत। चीनले प्रदूषण नियन्त्रण र पर्यावरणको संरक्षण दुवै कार्यलाई महत्व दिने तथा पर्यावरणीय संरक्षण तथा निर्माण दुवै कार्यलाई एकैसाथ अघि बढाउने नीति अवलम्बन गर्दै पर्यावरणको संरक्षण र निर्माणको कदमलाई तीव्र पारेको छ। सारा चीनमा 1227 वटा विभिन्न किसिमका प्राकृतिक संरक्षण क्षेत्रहरूको स्थापना गरिएको छ र ती आरक्ष क्षेत्रको कुल क्षेत्रफल 9,82,10,000 हेक्टर पुगेको छ। चीनको सम्पूर्ण भूभागमध्ये तीनले ओगटेको क्षेत्रफल अब 9.85% पुगेको छ। चीनले 4वटा पर्यावरणीय प्रान्त र 200वटा भन्दा बढी राष्ट्रिय स्तरीय पर्यावरणीय आदर्श क्षेत्रमा परीक्षण केन्द्रको स्थापना गर्ने कार्यलाई अनुमोदन पनि गरेको छ। अहिले वनजंगल क्षेत्रमा व्यापक रूपमा प्रवेश निषेध गरी वृक्षारोपण गरिएको छ र तिनको कुल क्षेत्रफल चिनिया नाप अनुसार 7,68,00,000 चिनिया मु पुगिसकेको छ। 13वटा प्रान्त, श्वेत प्रदेश र केन्द्र शासित शहरमा प्राकृतिक वन जंगल फाड्ने काम पूर्ण रूपमा बन्द गरिएको छ। अहिले सारा चीनमा वन जंगलले ढाकिएको क्षेत्रफल सम्पूर्ण क्षेत्रफलको 16.5% पुगिसकेको बताइएको छ। वातावरण सम्बन्धी कानून निर्माणमा प्रगति। हाल चीनले वायु प्रदूषण नियन्त्रण कानून, जल प्रदूषण नियन्त्रण कानून, सामुद्रिक वातावरण संरक्षण कानूनमा संशोधन गर्नुका साथै चर्को ध्वनि प्रदूषण नियन्त्रणमा कानून, जल प्रदूषण नियन्त्रण कानून र समन्वय सम्बन्धी नियम, निर्माणाधीन परियोजना सम्बन्धी वातावरण संरक्षण विविध विधान तर्जुमा गरेको छ। सन् 2012 को अन्त्यसम्म चीनले वातावरण संरक्षण सम्बन्धी 3 भन्दा बढी कानून प्रकाशित गरेको छ। ती कानूनहरूबाट चीनको वातावरण संरक्षण कानूनी प्रणालीको सुधार गर्न, वातावरण बिगार्ने कार्यक्रमलाई सीमित पार्न, प्रदूषण व्यवस्थापन गर्न छिटो पार्न महत्वपूर्ण भूमिका निर्वाह हुनेछ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।